संस्कृतिको शक्ति कति छ, मौलिकताको शक्ति कति छ भन्ने कुरा बिष्णु माझीको गीतलाई हेरेर बुझ्नुहोस् तपाईँहरूले। झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको। बिष्णु माझीको गीत आउनुभन्दा अगाडि 300वटा गीतहरू बजारमा आएका थिए। लोक संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको गीत पर्खिरहनु भएको रहेछ भन्ने कुरा हाम्रो कलाकार साथीहरू, स्रष्टाहरू, भिडियो बनाउने निर्देशकज्यूहरू, तपाईँहरूले कस्तो खालको भिडियो बनाइराख्नु भएको छ। मलाई टुक्राहरू आउँछ, अध्यक्षज्यू हेर्नुहोस् त यहाँ के खालको भिडियो बनाएको, त्यस्तो लाज लाग्दैन? भोलि तपाईँले निर्माण गरेको भिडियो तपाईँको छोरीले, छोराले, बुहारीले, नाता नातिनीले हेर्दाखेरि तपाईँलाई शर्म लाग्दैन? सेन्स हुँदैन मान्छेको? र त्यो त्यस्ता खालका भिडियो सबै भिडियो बनाउने निर्देशकहरूलाई पनि मैले गाली गरिराखेको छैन। कोही कोही होइन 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 यस्ता मौलिकता मात्रै भनेर हुन्छ, केही केही मोडर्नाइज त घुसाउनुपर्छ भन्ने भिडियो निर्देशकहरूलाई पनि मैले एकचोटि आग्रह गर्छु, तपाईँहरूको पनि सुबुद्धि आओस् परमेश्वर भगवान पशुपतिनाथ। अभिभावक भनेको त्यस्तो हुन्छ क्या, पाको अभिभावक क्या, सम्मान मात्रै खोज्ने, केही पनि गरेन यिनले, बिजुगै गर्यो, बर्बादै गर्यो भनेर दोष लगाउने अभिभावक पनि हुन्छ। हे भगवान, हामी त यो मौलिक गीत गाएर त हुन्न होला, ढपक्क चोली लाएर साडी लाएर त हुन्न होला, हुन्न, यो त छोड्नुपर्छ, अलि मोडर्नै हुनुपर्छ भन्ने सोच यो दिमागमा यदि आएको छ भने आजैबाट हटोस् भगवान। नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको, झल झल सम्झ्यौ कि आमा, मै छोरीले माइती घर धानेको, मै छोरीले माइती घर धानेको। धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान महासचिव शिव हमालज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू मञ्चासीन, मेरो अभिभावक पृथ्वी थकालीज्यू, रामप्रसाद खनालज्यू, मिना बज्राचार्यज्यू, संस्थापक सदस्य द्वय लक्ष्मी पुनज्यू, शिवनारायण जोशीज्यू, अनि पूर्व संस्थापक कोषाध्यक्ष आदरणीय सीता थापाज्यू, पूर्व केन्द्रीय सहकोषाध्यक्ष आजको सम्मानित व्यक्तित्व आदरणीय शकुन्तला थापाज्यू, आदरणीय व्यक्तित्व हामी सबैको अग्रणी गायिका जसको चाहिँ पद पछ्याएर हिँड्दाखेरि कहीँ न कहीँ हामीले पनि एउटा फुल भए पनि सम्मान पाउने, हामीले गर्व गर्न लायक गायिका आदरणीय दिदी शर्मिला गुरुङज्यू, लोक सञ्चारकर्मी नेपालका अध्यक्ष आदरणीय चन्द्रमणि गौतमज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बागमती प्रदेशका अध्यक्ष आदरणीय बासु सिमखडाज्यू, उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय अर्जुन थापाज्यू, मानार्थ सदस्यज्यू हुनुहुन्छ हाम्रो मिना बज्राचार्यज्यू। उहाँले अहिलेसम्म मलाई आशीर्वाद दिनुहुन्छ र म डगमगिएँ भने उहाँले भरोसा दिनुहुन्छ। आज चाहिँ नि अभिभावकत्व प्रदान गरिराख्नु भएको छ मञ्चमा। आदरणीय आमा, मेरो श्रद्धेय अभिभावक सँगै शकुन्तला दिदीसँगै आउनुभएको छ। शकुन्तला दिदी परदेशमा हुनुहुन्छ, आमा नेपालमै बस्नुहुन्छ, बेला बेला फोन गर्छु। आमालाई यहाँ मञ्चमा देख्न पाउँदा अत्यन्तै धेरै खुसी लागिराखेको छ। र हाम्रो संस्थाको पूर्व केन्द्रीय सदस्य आदरणीय इन्दिरा गोले तामाङज्यू हाम्रो अभिभावकै हुनुहुन्छ, जोशी होइन गोले गुरुङ हुनुहुन्छ, र बहिनी सङ्गीता थापा पनि हुनुहुन्छ। र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थागत संरचना अनुसार दोहोरी गीत प्रतिष्ठानलाई यसको गरिमा उँचो राख्नको लागि दिनरात मेहनत गरिरहनुहुने सम्पूर्ण संस्थाका विभिन्न पोस्टमा बसेर संस्थालाई अहोरात्र समय दिनुभएका व्यक्तित्वज्यूहरू, आजीवन सदस्यज्यूहरू, नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँछु एकचोटि। नमस्कार। मेरो साथीहरूले धेरै हल्ला त गर्नुभएको छैन नि त्यता है। ल, अब एकचोटि यति धेरै 3-4 घन्टा उहाँले एकचोटि पनि आराम नगरी, एक गिलास पानी पनि नपिकन कार्यक्रम चलाइरहनु भयो। आदरणीय महासचिव शिव हमालको लागि एकचोटि ताली बजाइदिनु त। अब मैले त माग्ने भनेकै ताली हो, केही पनि छैन। भोट मैले मागिसकेँ, मलाई दिइसक्नुभयो, निर्विरोध बनाइदिनु भयो, अध्यक्ष पनि बनाइदिनु भयो, 2 वर्ष बिताएँ, साथ पनि दिइराख्नु भएको छ। अब हजुरसँग ताली माग्छु। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रशासनिक उपाध्यक्ष दीपक खड्का लगायत सम्पूर्ण कार्य समितिलाई एकचोटि ताली बजाइदिनुहोस्। अब यो पशुपतिको कोटी होममा 1 महिनासम्म लगातार खट्नु भएको थियो हाम्रो महिला उपाध्यक्ष राधिका हमाल। तुरुन्तै फेरि मैले गाली गरी गरी यो कार्यक्रमको लागि खट्न लगाएँ। अहोरात्र खटेर चाहिँ यति राम्रो कार्यक्रम सम्पन्न गरिराख्नु भएको छ मेरो उपाध्यक्ष कार्यक्रमको संयोजक राधिका हमालजीको लागि है। अब यो चाहिँ यो ताली चाहिँ नितान्त राधिका हमालको लागि। यता हाम्रो संस्थाको साथीहरूले बजाइरहनु भएको छैन, किन होला? चित्त दुख्यो है, आसन ग्रहण भएन जस्तो लाग्यो मलाई। हो? ल, अब चाहिँ हामीले भर्खरै साधन सभा सम्पन्न गरेका छौँ। देशैभरि एकै दिन जिल्ला वा सो सरहको समितिहरूको चाहिँ साधन सभा एकै दिन भाद्र 8 गते सम्पन्न गरिसकेका छौँ। र त्यसको लागि खट्नुहुने हाम्रो जिल्लाको अध्यक्षज्यू, पदाधिकारी साथीहरू र संस्थाको सदस्य साथीहरूको लागि पनि एकचोटि होल टिमलाई हजुरहरूले ताली बजाइदिनु भयो भने अझै म खुसी हुन्छु। धन्यवाद। र अब यो कार्यक्रम त आयोजना त गरियो, संयोजकज्यू एकातिर दौडिरहनु भएको छ, महासचिवज्यू एकातिर दौडिरहनु भएको छ, अनि म पनि कास्की जिल्लाको साधन सभा सम्पन्न गर्न दौडिराखेको थिएँ। कार्यक्रम त आयोजना त भयो, बिहान हल्ला नगरौँ है हामी महिलाहरूलाई, के यो महिलाहरूको कमजोरी हो कि यो चाहिँ। पुरुषहरू भएको भए यता मुन्टो लगाएर बसिराख्नुहुन्थ्यो तगडा भएर। अब हाम्रो महिला साथीहरू हुन्थ्यो, यो कमजोरी, हाम्रो कमजोरी नै यही हो क्या। हामीलाई जिम्मेवारी नसुम्पिने कारण, हामीलाई विश्वास नगर्ने कारण नै यही हो। कान खुसी है। तिम्रो सासूले त्यो आधा तोलाको सिक्रीमा आधा तोला थपेर लगाइसक्यो, तिमी चाहिँ बुझ्छै हिँड भन्ने जात हो हामी। त्यही भएर एकैछिन यो कार्यक्रम चाहिँ सम्पन्न गर्नलाई धौ धौ परिराखेको थियो। हाम्रो प्रशासनिक उपाध्यक्ष दीपक खड्काज्यू नवलपुरबाट आउँदै हुनुहुन्थ्यो, शिव हमालज्यू पर्वतबाट आउँदै हुनुहुन्थ्यो, हाम्रो उपमहासचिवज्यू चाहिँ नि पोखराबाटै आउँदै हुनुहुन्थ्यो, अनिँदै हुनुहुन्छ उहाँहरू। यहाँ सबैभन्दा अगाडि चाहिँ को आइदिनु भयो भने पृथ्वी थकालीज्यू आइदिनु भयो। दाइ त्यति मात्रै हो र दाइले कोही पनि आउनु भएको थिएन, हामी कार्य समितिको साथीहरू मात्रै आइरहेको थियौँ। दाइ हजुरलाई रिस उठ्छ होला, 4-5 घन्टा बस्नुपर्छ होला, जति रिस उठे पनि आज चाहिँ नरिसाउनुहोस् है भनेर मैले दाइलाई फकाएँ। दाइले सोध्नुभयो, अभिभावक भनेको त्यस्तो हुन्छ क्या, पाको अभिभावक क्या, सम्मान मात्रै खोज्ने, केही पनि गरेन, यिनले बिजुगै गर्यो, बर्बादै गर्यो भनेर दोष लगाउने अभिभावक पनि हुन्छ, जहिले जिउ जिउ गरे पनि कामै छैन भन्ने अभिभावक पनि हुन्छ। तर दाइलाई मैले फोन पनि गरेको थिइनँ, दाइसँग मैले दुःख साटेको पनि थिइनँ, तर आइदिनु भयो र आजको यो कार्यक्रमको लागि कहाँबाट जुटा छौ, खर्च पर्छ भन्नुभयो। दाइ जा पुगाउँला, उही आगो फुकाउँला भनेको छु, आज कार्यक्रम त आँट्यौँ, त्यस्तो दाताहरू अथवा मैले सहयोग कसैसँग पनि मागेको छैन भनेर दाइलाई भन्न मात्रै भ्याएको थिएँ। छोडिदे, यो सबै खर्च मेरो भनिदिनु भयो। एकचोटि यस्तो खालको अभिभावक हामीले पाइराखेका छौँ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको गरिमा र यसको इज्जत र यसको जुन थप मजबुत भएर हाम्रो संस्था अगाडि किन बढिराखेको छ भन्दा हाम्रो अभिभावकहरू हुनुहुन्छ यहाँ अगाडि, सम्मानार्थ सदस्य हुनुहुन्छ रामप्रसाद खनाल दाई, उहाँले अस्ति कार्यालयमा गएर धेरै कुराहरू हामीलाई सल्लाह सुझाव दिनुभएको छ र भाउजूसँगै लिएर आइदिनु भयो। दाईको सल्लाह सुझाव अनुसार अगाडि बढ्दाखेरि मलाई अत्यन्तै धेरै हौसला मिल्छ र म अगाडि बढिराखेको छु। मिना बज्राचार्य दिदीको कुरै नगरौँ, कार्यक्रमै पछि चाहिँ नि सहयोग गरिराख्नुहुन्छ। परारको पोहोर र परार त हामीले चाहिँ सम्मान गर्ने व्यक्तित्वहरूलाई सबै साडी र जुत्ता किनेर उहाँले ल्याइदिनु भएको थियो। अहिले पनि म छु भनिरहनु भएको थियो, के छ त दिदीको लागि पनि ताली। अब हामीले सम्मान गर्न पायौँ। अहिले दिदी इटाली बस्नुहुन्छ, बाहिर विदेश बस्नुहुन्छ, शकुन्तला थापा दिदी। शकुन्तला थापा दिदीलाई आज हामीले यो मञ्चमा भेटायौँ, पायौँ भनौँ, उहाँले समय छुट्याएर नेपाल आइदिनु भएको थियो। अब उहाँलाई आउने दिनहरू उहाँको अझै थप उज्जवल बनोस्, शुभकामना छ। दिदीको गीत सुन्दै सुन्तला र स्याउ पिरती लाउने भए अल्ली भएर आऊ भन्ने गीत सुन्दै हजुर दिदीहरूकै पाइला पछ्याउँदै, होइन हामीले त अनुशासित हुनुपर्छ, हामी त संस्कारिलो गीत गाउनुपर्छ, तडक भडक गर्नु हुँदैन, हामी त लोकदोहोरी गाउने कलाकार हो, लोक संस्कृति जोगाउन भनेर लागि परेको कलाकारहरू हो। तडक भडकमा रमाउन थाल्यौँ भने हामी मात्रै होइन, हाम्रो गीत सङ्गीतको यो क्षेत्र पनि ध्वस्त हुन्छ भन्ने हिसाबले खाई नखाई बीसौँ वर्ष हामीले यो क्षेत्रमा दुःख गरिराखेका छौँ। आदरणीय अभिभावक शकुन्तला दिदीलाई फेरि पनि नमन टक्राउँछु। र अब एकचोटि अहिले कस्तो खालको खडेरी छ भने मलाई यसपालि हामीले निर्णय पनि गरेका थियौँ, शिव हमालज्यू र वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यू र अध्यक्ष जो मेरो नेतृत्वमा चाहिँ सम्मान गर्ने स्रष्टाहरू अथवा गायिकाहरू 5 जनालाई सम्मान गर्ने भनेर सचिवालय बैठकले हामीलाई अनुमति दिनुभएको थियो। तर वरिष्ठ उपाध्यक्षज्यू र महासचिवज्यू र म यति धेरै कता हो अल्मलियौँ। किन अल्मलियौँ भन्दाखेरि गीत सुन्यो भिडियो ठिक छैन, भिडियो हेऱ्यो गीत ठिक छैन, सबै कुरा ठिक छ शब्द ठिक छैन। हे भगवान, दायाँ गए पनि तिज गीत के निस्क्या यस्तो गाली खानुपर्ने हामीले नै है। फेरि पशुपतिमा भगवानलाई फुल चढाउन गए, अध्यक्षज्यू नमस्कार, तिज गीत त बिक्री नै सक्यो, खतमै भइसक्यो, हेर्नै सकेन। हे भगवान, गाली खाँदा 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 कसलाई सम्मान गर्ने, के कारणले सम्मान गर्ने, यति गाह्रो भयो। टर्च बालेर खोज्नुपर्ने, लाइट बालेर कसले चाहिँ राम्रो गीत गाइदिएछ त भगवान भनेर खोज्दाखेरि पनि 300वटा बजारमा गीत निस्केको छ। लोक सञ्चारकर्मीको अध्यक्षज्यू र सचिव कमल सरगम यहीँ हुनुहुन्छ, उहाँहरूले बिचरा विज्ञप्तिमै नामै लेखेर ए हजुर तपाईँको गीत हामी बजाउन असमर्थ छौँ है, तपाईँलाई सपोर्ट गर्न असमर्थ छौँ है भन्दा पनि फेरि बजारमा त्यस्तै खालका गीतहरू बिकबिकी आएको हुनाले हामीले एकछिन चाहिँ यो साल चाहिँ शकुन्तला थापालाई मात्रै सम्मान गऱ्यौँ। शकुन्तला थापा जस्तो गायिकाहरू अझै धेरै उम्रियोस् भगवान पशुपतिनाथ, अब मौलिक गीतहरू बजारमा आओस्। र हाम्रो कलाकार साथी अनुज भाइ बहिनीहरू जो कि होइन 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 मौलिक गीत गाउँदा त बर्बादै हुन्छ कि क्या हो, खानै पाइन्न कि क्या हो, कार्यक्रमै पाइन्न कि क्या हो, अरूले फोटो हालेका छन् बोर्डिङ पास देखाउँदै प्लेनको, हे भगवान् हामी त यो मौलिक गीत गाएर त हुन्न होला, ढपक्क चोली लाएर साडी लाएर त हुन्न होला, हुन्न, यो त छोड्नुपर्छ, अलि मोडर्न नै हुनुपर्छ भन्ने सोच यो दिमागमा यदि आएको छ भने आजैबाट हटोस् भगवान्। र त्यस्तो खालको बहिनीहरू भाइहरूलाई नेपाली लोक संस्कृतिको शक्ति कति छ, मौलिकताको शक्ति कति छ भन्ने कुरा बिष्णु माझीको गीतलाई हेरेर बुझ्नुहोस् तपाईँहरूले। बिष्णु माझीको गीत आउनुभन्दा अगाडि 300वटा गीतहरू बजारमा आएका थिए। लोक संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कस्तो खालको गीत पर्खिरहनु भएको रहेछ भन्ने कुरा हाम्रो कलाकार साथीहरू, स्रष्टाहरू, भिडियो बनाउने निर्देशकज्यूहरू, तपाईँहरूले कस्तो खालको भिडियो बनाइराख्नु भएको छ? मलाई टुक्राहरू आउँछ, अध्यक्षज्यू हेर्नुहोस् त यहाँ के खालको भिडियो बनाएको, त्यस्तो लाज लाग्दैन? भोलि तपाईँले निर्माण गरेको भिडियो तपाईँको छोरीले, छोराले, बुहारीले, नाता नातिनीले हेर्दाखेरि तपाईँलाई शर्म लाग्दैन? सेन्स हुँदैन मान्छेको? र त्यो त्यस्ता खालका भिडियो सबै भिडियो बनाउने निर्देशकहरूलाई पनि मैले गाली गरिराखेको छैन। कोही कोही होइन होइन होइन, यस्ता मौलिकता मात्रै भनेर हुन्छ, केही केही मोडर्नाइज त घुसाउनुपर्छ भन्ने भिडियो निर्देशकहरूलाई पनि मैले एकचोटि आग्रह गर्छु, तपाईँहरूको पनि सुबुद्धि आओस् परमेश्वर भगवान पशुपतिनाथ। के गर्ने, दर खुवाउन बोलाएको भाषण सुनाए, क्षमा चाहन्छु, फेरि एकचोटि क्षमा चाहन्छु। अब के गर्ने, अब 2 वर्ष बिताएँ, 1 वर्ष मात्रै बाँकी छ। अर्को साल मैले दर खुवाउन भ्याउँछु भ्याउँदिनँ दाइ? पृथ्वी दाइ भ्याइन्छ? ए अर्को साल पनि छ अरे मेरो कार्यकाल सकिसक्यो जस्तो लागिरहेछ क्या, त्यही भएर भाषणै सुनाऊ भनेर। ल कार्यक्रममा हजुरहरूले माया गरेर आइदिनु भयो, समय दिनुभयो। हामी चेलीहरू, छोरी चेलीहरू आँसु बगाएर, आँसु भयभरको आँसु बगाएर पीडाहरूलाई चाहिँ नि मनमा थोपरेर गिदीमा यहाँ दिमागमा मात्रै राखेर रोएर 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 घरमा अनुहार बिगारेर हे भगवान म जस्तो अभागिनी कोही छैन भनेर नबसौँ। यो तीज पर्वले हामी हिम्मत हारेका महिलाहरूले पनि होइन नि, म रोएर होइन, म त आँसु पिएर भए पनि अगाडि बढ्नुपर्छ भन्ने हिम्मत हामी सबै महिलाहरूमा आओस्। र धन्यवाद पञ्चेबाजा समूहको अध्यक्षज्यू मिना कृष्ण, होइन मिना कृष्ण कृष्ण राणाभाट छेत्रीज्यूको नेतृत्वमा पञ्चेबाजा आएको छ। हजुरहरू उठिदिनुहोस् त। हामी महिलाहरू कति महिला सशक्तिकरणका लागि अगाडि बढिरहेका छौँ र पुरुष साथीहरू दुईजनाले हाम्रो महिला पञ्चेबाजालाई साथ दिनुभएछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँहरूलाई पनि ताली बजाइदिनु होला। अब यो आज टेक्निसियन साथी पनि हुनुहुन्छ त्यहाँ, टेक्निसियन साथीलाई आज माला खादा माला नि भएन छ। अब एकैचोटि हजुरलाई पनि दर खुवाउँछौँ। उठिदिनुहोस् त, ताली बजाइदिनु होला यति राम्रो साउन्ड सिस्टम मिलाइदिनु भएकोमा। अनि यो बिजी ब्याङ्क्वेटका व्यवस्थापक भनौँ लगानीकर्ता आदरणीय संस्थाको अभिभावक सल्लाहकार उज्जवलजङ ठकुरेज्यू हुनुहुन्छ। उहाँ चाहिँ आज कार्यक्रममा आउनु भएन, किनभने मा बित्नु भएको आज धेरै दिन भएको छैन, 45 दिनसम्म म आउँदिनँ भन्नुभयो र आज चाहिँ नि हामीलाई अभिभावकत्व घरै बसेर फोन मार्फत प्रदान गरिराख्नु भएको छ। दादालाई धेरै धेरै सम्झन चाहन्छु भन्दै अब चाहिँ केही छुट्याएर प्रशासनिकज्यू हजुर ल बाजा टोलीलाई एकचोटि सम्मानको लागि मञ्चमा आइदिनु होला। र आजीवन आज मात्रै आजीवन सदस्यको रूपमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा आबद्ध हुनुभएका आजीवन सदस्य आदरणीय श्री मीरा तामाङज्यूलाई मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र स्वागत छ यहाँलाई दोहोरी गीत प्रतिष्ठानमा। अब यहाँको माया ममता सल्लाह सुझाव अनुसार दोहोरी गीत प्रतिष्ठान अगाडि बढ्नेछ। आदरणीय राधिका हमालज्यूको पहलमा आजीवन सदस्य बन्नुभएको रे, राधिका हमालज्यूलाई नै धेरै धेरै धन्यवाद।